छ तपाईहरुलाई इन्ट्रान्स एक्सप्रेस च्यानलमा। आज चाहिँ हामी आइओईको बारेमा कुरा गर्न गइरहेका छौँ। आइओई भनेको के हो, आइओईमा कतिवटा सिट छन् इन्जिनियरिङका लागि, कुन फ्याकल्टीमा कतिवटा सिट छन्, कुन कलेजमा कतिवटा सिट छन्, कतिवटा कन्स्टिट्युएन्ट कलेजहरू छन्, एफिलिएटेड कलेजहरू कतिवटा छन्, ती कलेजहरूको फी स्ट्रक्चर के कस्ता छन्, अनि त्यहाँ चाहिँ कोटाका व्यवस्थाहरू के कस्ता छन्, अनि स्कलरसिपको बारेमा अनि अरू अरू कुराको बारेमा हामी डिस्कस गर्ने नै छौँ। भिडियोलाई अगाडि बढाउँदै म what is IOE, Institute of Engineering भनेको चाहिँ के हो? इन्स्टिच्युट अफ इन्जिनियरिङ त्रिभुवन विश्वविद्यालय अन्तर्गत 5 अध्ययन संस्थानहरूमध्ये इन्जिनियरिङ अध्ययन संस्थान हो। यसको स्थापना विक्रम सम्वत 2029 सालमा भएको हो। स्थापना कालदेखि नै यसले उच्च तहको इन्जिनियरिङ जनशक्ति अर्थात् ओभरसियर र इन्जिनियरहरू उत्पादन गर्ने गरेको छ र समय बित्दै जाँदा यसको चाहिँ पाँचवटा, अहिलेसम्ममा चाहिँ पाँचवटा कन्स्टिट्युएन्ट कलेजहरू छन्, यानि कि आङ्गिक क्याम्पसहरू पाँचवटा छन्, जसलाई हामी सरकारी क्याम्पसहरू पनि भन्छौँ। यसको कन्स्टिट्युएन्ट कलेजहरू यानि कि आङ्गिक क्याम्पसहरू अर्थात् सरकारी क्याम्पसहरू चाहिँ पुल्चोक क्याम्पस भयो, थपाथली क्याम्पस भयो, पश्चिमाञ्चल क्याम्पस पोखरा भयो, अनि पूर्वाञ्चल क्याम्पस धरान भयो, त्यसै गरी चितवन इन्जिनियरिङ क्याम्पस चाहिँ रामपुर चितवन भयो, यसलाई रामपुर इन्जिनियरिङ क्याम्पस पनि भन्ने गरेको छ। त्यसै गरी त्रिवीबाट सम्बन्धन प्राप्त कलेजहरू Kantipur engineering college, Lalitpur engineering college, Kathmandu engineering college, Himalaya college of engineering, advance college of engineering, national college of engineering, Cataford college of engineering, Janakpur engineering college, Khapa engineering college, Sagarmatha engineering college गरेर 10वटा चाहिँ सम्बन्धन प्राप्त कलेजहरू रहेको छ। त्यसै गरी इन्टेक क्यापेसिटी, आङ्गिक क्याम्पसहरूमा चाहिँ इन्टेक क्यापेसिटी के कस्तो छ भन्दाखेरि इन्टेक क्यापेसिटी भर्ना चाहिँ दुई किसिमले लिइन्छ, एउटा नियमित अनि एउटा पूर्ण शुल्क। यो चाहिँ हामी अर्को स्लाइडमा डिस्कस गर्छौँ। नियमितमा चाहिँ यानि कि रेगुलरमा चाहिँ 108वटा सिट छ सिभिलमा, अनि पूर्ण शुल्कमा चाहिँ 84वटा पुल्चोक क्याम्पसमा। त्यसै गरी पश्चिमाञ्चल क्याम्पस, पूर्वाञ्चल क्याम्पस, थपाथली क्याम्पस अनि चितवन इन्जिनियरिङ क्याम्पसमा कति कतिवटा सिट छन् यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। स्क्रिनसट लिएर तपाईँहरू हेर्नुहोला, नभए म चाहिँ आइओईको बुकलेट चाहिँ म लिङ्क हालिदिन्छु। 2077 को बुकलेटबाट मैले झिकेको हो यो सब, अनि त्यो बुकलेटको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिनेछु, त्यहाँदेखि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि कुल जम्मा टोटल सरकारी क्याम्पसमा सिट भनेको 1944वटा रहेको छ। त्यसै गरी इन्टेक क्यापेसिटिज अफ एफिलिएटेड कलेजमा चाहिँ एफिलिएटेड कलेजमा कतिवटा सिट छन् कुन कलेजमा भन्दाखेरि कान्तिपुर इन्जिनियरिङ कलेजमा टोटल भनेको 288वटा सिट छन्, काठमाडौँ इन्जिनियरिङ कलेजमा 384वटा सिट छन्। त्यसै गरी यहाँ सब कलेजको तपाईँहरूले 10वटै कलेजको हेर्न सक्नुहुन्छ। टोटल भनेको प्राइभेट क्याम्पसमा जम्मा 2304वटा टोटल सिट रहेको छ। अनि त्यसै गरी एडमिसन प्रोसेस चाहिँ कसरी एडमिसन लिन्छ त, आइओईले कसरी एडमिसन लिन्छ? Pulchowk campus Pulchowk, Paschimanchal campus Pokhara, Purvanchal campus Dharan, Thapathali campus Thapathali र चितवन इन्जिनियरिङ क्याम्पस रामपुरमा गरी जम्मा दुई किसिमले तपाईँहरूको एडमिसन लिने प्रोसेस छन् आइओईमा। एउटा चाहिँ नियमिततर्फ भर्ना लिइन्छ भने अर्को पूर्ण शुल्कतर्फ भर्ना लिइन्छ। नियमित रूपमा भर्ना भएका विद्यार्थीहरू न्यूनतम शुल्क तिर्ने गरेको छन्, अर्थात् कमभन्दा कम शुल्कमा उनीहरू चाहिँ इन्जिनियरिङ पढ्ने गरेको छ। त्यसै गरी पूर्ण शुल्कमा चाहिँ उनीहरूले अलिक रेगुलर अर्थात् नियमितभन्दा अलिक धेरै फी चाहिँ तिर्नुपर्ने हुन्छ पूर्ण शुल्कले। दुइटै भनेको स्कलरसिप नै हो। नियमित अर्थात् रेगुलरलाई चाहिँ हामी लगभग फुल स्कलरसिप नै भन्ने गरेका छौँ, किनभने तपाईँहरूले फी स्ट्रक्चरमा जति बेला भन्दैछु त्यति बेला चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ कि रेगुलरमा भनेको लगभग 4000 पर सेमेस्टर फी पर्ने गरेको हुन्छ भने फुल फीमा चाहिँ तपाईँहरूलाई लगभग 34,000 35,000 चाहिँ पर सेमेस्टरको चाहिँ तिर्नुपर्ने हुन्छ। दुइटै चाहिँ लगभग स्कलरसिप नै हो, एउटालाई हामी हाफ स्कलरसिप भन्ने गरेका छौँ पूर्ण शुल्कलाई, अनि नियमितलाई चाहिँ हामी फुल स्कलरसिप सरह नै भन्ने गरेका छौँ। त्यसै गरी इन्ट्रान्स एक्जाम र एलिजिबिलिटी, इन्ट्रान्स एक्जाम चाहिँ तपाईँहरूले दिनुपर्ने हुन्छ कुनै पनि इन्जिनियरिङ त्रिभुवन विश्वविद्यालय अन्तर्गतका यानि कि आइओई अन्तर्गतका कुनै पनि इन्जिनियरिङ कलेजमा भर्ना लिनका लागि तपाईँहरूले पहिला चाहिँ इन्ट्रान्स दिनुपर्ने हुन्छ।
त्यसै गरी प्रवेश परीक्षाका लागि चाहिँ न्यूनतम योग्यता चाहिँ के रहेको छ भन्दाखेरि तपाईँहरूलाई कुनै पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट फिजिक्स, केमिस्ट्री र 11, 12 दुवैमा चाहिँ म्याथ लिएर +2 या ए लेभल या डिप्लोमा चाहिँ पास गरेको हुनुपर्नेछ र कमसेकम 45% ल्याएर, अर्थात् लेटर ग्रेडिङ सिस्टम छ भने फाइनल ग्रेडमा सी चाहिँ आएको हुनुपर्ने हुन्छ। प्र्याक्टिकल र थ्योरी दुवै जोडेर सी ग्रेड प्राप्त गरेको हुनुपर्नेछ। त्यसै गरी इन्ट्रान्स चाहिँ कम्प्युटर बेस्ड टेस्ट हुन्छ। हरेक स्टुडेन्टको अगाडिमा एउटा कम्प्युटर हुन्छ, त्यसमा तपाईँहरूलाई इन्ट्रान्स दिनुपर्ने हुन्छ। स्नातक तह बिई बिआर्क तहको प्रवेश परीक्षा इन्जिनियरिङ अनुसन्धान संस्थान प्रवेश परीक्षा बोर्डले सञ्चालन गर्नेछ। त्यसै गरी प्रवेश परीक्षा तोकिएको समय एवं मितिमै हुनेछ, तोकिएको समय र मितिमा हुन्छ। त्यसै गरी 100% को चाहिँ परीक्षा हुन्छ, अर्थात् 140 मार्क्स को इक्जाम हुन्छन्। प्रवेश परीक्षामा सम्मिलित भई उत्तीर्ण भएका आवेदकहरूले मात्र योग्यताको क्रमको आधारमा क्याम्पसमा भर्नाका लागि आवेदन दिन योग्य मानिन्छ। अर्थात् तपाईँहरूले इन्ट्रान्स दिएर पास भएपछि मात्र तपाईँहरू आइओईको माध्यममा रहेका कलेजहरूमा एडमिसन लिन पाउनुहुनेछ। र प्लस टूको सिलेबसको आधारमा चाहिँ क्वेसन आउने गरेको छ। फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्स र इङ्ग्लिसबाट 4 विषयको प्रवेश परीक्षा लिनेछ। र तपाईँहरूले यसको सिलेबस हेर्न चाहनुहुन्छ भने मैले यसको सिलेबसको भिडियोहरू पनि बनाएका छौँ, गएर हेर्न सक्नुहुन्छ तपाईँहरू। र इक्जाम चाहिँ कम्प्युटर बेस्ड हुन्छ हैन, अनि समय चाहिँ 2 घन्टा हुन्छ र गलत उत्तरको लागि 10% अङ्क काटिनेछ, यानि कि 10वटा क्वेसन मिस्टेक भयो भने 1 मार्क चाहिँ 10वटा क्वेसन मिस्टेक भयो भने एक मार्कको 10वटा क्वेसन मिस्टेक भयो भने 1 मार्क काटिनेछ र 2 मार्क्सको 5वटा क्वेसन मिस्टेक भयो भने 1 मार्क्स काटिनेछ। त्यसै गरी प्रवेश परीक्षामा जाँदा चाहिँ तपाईँहरूले एडमिट कार्ड लिएर जानुपर्ने हुन्छ हैन। एडमिट कार्डको साथमा नागरिकता या तपाईँको पासपोर्ट या सवारी चालक अनुमति पत्र या चाहिँ तपाईँको 12को चाहिँ एडमिट कार्ड या चाहिँ तपाईँको आइडेन्टिटी देखाउने चाहिँ कुनै पनि कागजात लिएर जाँदा हुन्छ। त्यसै गरी result and selection process, result चाहिँ तपाईँहरूको इन्ट्रान्समा आएको मार्क्स कोले आधारमा चाहिँ रिजल्ट निकाल्ने गरेको छ। ऱ्याङ्क वाइज रिजल्ट निकाल्ने गरेको छ आइओईले। र ऱ्याङ्क के का आधारमा छनौट गरिन्छ भन्दा तपाईँहरूको मेनली तपाईँहरूको इन्ट्रान्स इक्जाममा कति मार्क्स आएको हो र जस्तै कसैको मार्क्स जुदिन गएमा या कसैको बराबर मार्क्स आएकोमा त्यो विद्यार्थीहरूको मार्क्समा जस्तै तपाईँहरूको जस्तै पोइन्टमा आयो मार्क्स, लाइक तपाईँहरूले नेगेटिभ मार्किङमा हुँदा चाहिँ पोइन्टमा आउँछ मार्क्स होइन, त्यो 58.553 आयो, 554 आयो, जसको चाहिँ 3 डिजिट देखिन्छ, 3 डिजिट चाहिँ 3 डिजिटमा जसको बढी छ उसको ऱ्याङ्क चाहिँ अगाडि हालिन्छ। त्यही पनि इक्वल मार्क्स आएको छ भने उनीहरूको फिजिक्स पहिला म्याथको अनि त्यसपछि फिजिक्स अनि त्यसपछि केमिस्ट्री अनि त्यसपछि इङ्ग्लिसको मार्क्स हेरिन्छ र त्यो पनि सेम भयो भने त्यसपछि तपाईँहरूको प्लस टूको चाहिँ मार्क्स हेरिन्छ या एसएलसीको मार्क्स हेरिन्छ अनि त्यो अनुसार चाहिँ ऱ्याङ्क निकाल्ने गरेको छ आइओईले। अनि त्यसरी फी स्ट्रक्चर हेर्नुपर्दा कुन कलेजको तपाईँहरूले आङ्गिक क्याम्पसहरूमा अर्थात् सरकारी क्याम्पसको फी स्ट्रक्चर चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ जम्मा चाहिँ 4273 रुपियाँ 50 पैसा चाहिँ लाग्ने गरेको छ पर सेमेस्टरको हैन, नियमिततर्फ अर्थात् रेगुलरतर्फ। रेगुलरतर्फ यसले चाहिँ स्कलरसिप नै तपाईँहरू भन्न सक्नुहुन्छ, किनभने तपाईँहरूलाई फर्महरूको इक्जाम फी मात्रै लाग्ने गरेको हुन्छ हैन। त्यसै गरी पूर्ण शुल्कतर्फ जुन विद्यार्थीले भर्ना गरेका हुन्छन् उनीहरूले 34,647 रुपियाँ 50 पैसा चाहिँ तिर्नुपर्ने हुन्छ पर सेमेस्टर। त्यसै गरी विदेशी विद्यार्थीको लागि चाहिँ 1,05,820 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ पर सेमेस्टर। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ 3400 रुपियाँ चाहिँ तपाईँहरूलाई धरोटी चाहिँ राख्नुपर्ने हुन्छ रेगुलरका विद्यार्थीहरूलाई। त्यसै गरी 40,000 चाहिँ फुल फीका विद्यार्थीलाई राख्नुपर्ने हुन्छ धरोटी, अनि विदेशी विद्यार्थीलाई चाहिँ 1,15,000 चाहिँ धरोटी राख्नुपर्ने हुन्छ र धरोटीको पैसा चाहिँ तपाईँहरूले पास आउट भएपछि फिर्ता पाउनुहुनेछ। आठै सेमेस्टरको जोड्दा चाहिँ तपाईँहरूले टोटल भनेको 38,988 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ रेगुलरका स्टुडेन्टहरूले। अनि त्यसै गरी फुल फीका स्टुडेन्टहरूले 3,18,880 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ धरोटी समेत।
लगाएर हैन। त्यसरी विदेशी विद्यार्थीहरूको हकमा 9,63,260 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ। त्यसै गरी ल्याबोरेटरी शुल्क एरोस्पेस र केमिकल इन्जिनियरिङका लागि 30,000 चाहिँ एक्स्ट्रा ल्याबोरेटरी चार्ज चाहिँ तिर्नुपर्ने हुन्छ आइओईमा। अनि त्यसै गरी फी स्ट्रक्चर अफ एफिलिएटेड कलेजको फी स्ट्रक्चर हेर्दा हरेक कलेजले आफ्नो अनुसार फी स्ट्रक्चर राखेका हुन्छन्। लगभग नेपालमा चाहिँ 8 देखि 10 लाखमा चाहिँ प्राइभेट कलेजहरूले पढाउने गरेको छ इन्जिनियरिङ, यानि कि आइओई मातहतको कलेजहरूले 4 वर्षको चाहिँ 8 देखि 15 लाख। त्यसै गरी अब कोटाको कुरा गर्नुपर्दा आइओईमा फिमेल कोटा, समावेशी विपन्न reserve quota, IOE staff quota, government sponsor quota र फरेन कोटा गरी 5वटा क्याटेगोरीमा कोटा प्रदान गर्ने गरेको छ आइओईले। हेरौँ फिमेल कोटा। फिमेल कोटामा चाहिँ के भनिएको छ भन्दा नियमित तथा पूर्ण शुल्क कार्यक्रमहरूमा 10% स्थान महिला आवेदकहरूलाई सुरक्षित गरिएको छ। प्रकाशित भर्ना सूचीमा 10% महिला आवेदक छनौट नभएको खण्डमा न्यूनतम योग्यता पुगेका महिला आवेदकहरू मध्येबाट योग्यता क्रमको आधारमा 10% महिला आवेदकहरूको नाम भर्ना सूचीमा प्रकाशित गरिनेछन्। अर्थात् टोटल सिट जति छन् त्यो टोटल सिटको चाहिँ तपाईहरुलाई 10% सिट चाहिँ महिलाहरूको लागि रिजर्भ गरिएको छ हैन। यदि त्यो 10% सिट नपुग्न गएमा हैन न्यूनतम योग्यता पुगेका महिला आवेदकहरूलाई चाहिँ 10% को योग्यता क्रममा चाहिँ भर्ना सूची प्रकाशित गर्ने गरेको छ। अब हेर्नुपर्दा यहाँ सिभिलमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ पुल्चोक क्याम्पसमा 11वटा नियमिततर्फ अनि पूर्ण शुल्कतर्फ 8वटा महिला कोटाको सिट रहेको छ। त्यसै गरी सबै क्याम्पसमा तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ कति कतिवटा सिट छ, कुन फ्याकल्टीमा कति कतिवटा सिट छ महिला कोटाको हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यसै गरी चाहिँ समावेशी विपन्न रिजर्भ कोटा यानि कि 20% चाहिँ आरक्षण कोटा छुट्याएको हुन्छ। समावेशी विपन्न आरक्षण कोटा चाहिँ 20% छुट्याएको छ। समावेशी आधारमा भर्ना लिइने 20% कोटालाई 100% मानी निम्न अनुसार आरक्षण कोटा सुरक्षित गरिएको छ। जसरी कि आइओईमा 1944वटा चाहिँ सरकारी क्याम्पसमा सिट छन् अनि त्यसको 20% चाहिँ निकाल्दा हैन, त्यसको 20% निकाल्दा 388-87वटा सिट हुन्छन्। अनि त्यो 387-88लाई 100% मानेर अनि चाहिँ तलको चाहिँ छुट्याइएको छ। महिला चाहिँ 20%, त्यसमध्ये 3% दलित महिला र 2% मुस्लिम महिला, अनि त्यसै गरी जनजाति 16%, त्यसै गरी मधेसी 14% र त्यसमध्ये 3% मधेसी दलित, त्यसै गरी दलित 9%, अपाङ्ग 9%, पिछडिएको दुर्गम क्षेत्र 7%, मुस्लिम 7%, थारू 10% अनि अन्य चाहिँ 8% अनि जम्मा 100%। त्यसै गरी समावेशी विपन्न रिजर्भ कोटामा चाहिँ कुन क्याम्पसमा कतिवटा सिट छन् तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ। जसरी कि मसँग 3टा कलेजको छ, अरू चाहिँ तपाईँहरूले बुकलेटबाट हेर्न सक्नुहुन्छ र बुकलेटको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा हालिदिनेछु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसरी पुल्चोक कलेजमा हेर्दाखेरि सिभिलमा चाहिँ 22वटा जम्मा आरक्षण कोटा रहेको छ, जसमध्ये महिला 4वटा, आदिवासी 3वटा, मधेसी 3वटा, दलित 2वटा, अपाङ्ग 2वटा, पिछडिएको दुर्गम क्षेत्र 2वटा, मुस्लिम 2वटा, थारू 2वटा अनि अन्य चाहिँ 2वटा। त्यसै गरी पश्चिमाञ्चल क्याम्पसमा हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी पूर्वाञ्चल क्याम्पसमा पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ कोटा चाहिँ छुट्याइएको छ सिट सबै कलेजमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँबाट, अनि बुकलेटबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। डकुमेन्ट्स एन्ड एलिजिबिलिटी फर विपन्न रिजर्भ कोटा। तपाईँ कसरी थाहा पाउन सक्नुहुन्छ भन्दा म रिजर्भ कोटामा भर्न सक्छु कि सक्दिनँ भन्दा यहाँ चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। आरक्षण कोटामा भर्ना हुन चाहने आवेदनहरू निम्न अनुसार कागजातहरू अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। अर्थात् तपाईँ सरकारी विद्यालयमा, सामुदायिक विद्यालयमा नेपालमा चाहिँ पढेको हुनुपर्नेछ। अनि त्यसै गरी तपाईँहरूले कक्षा 8, 9 र एसएलसी तहको चाहिँ मार्कसिट चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यसै गरी त्यो विद्यालय चाहिँ जुन विद्यालयबाट पढ्नुभएको त्यो सरकारी विद्यालय हो भनेर तपाईँहरूलाई प्रमाणित गराउनु पर्ने हुन्छ। अनि त्यसै गरी कक्षा 11, 12 र सो सरह चाहिँ तपाईँहरूले सामुदायिक विद्यालयबाट अध्ययन गरेको हुनुपर्नेछ।
अनि त्यसै गरी चाहिँ त्यो सामुदायिक विद्यालयबाट अध्ययन गरेको हुनुपर्नेछ अथवा नेपाल सरकारको मान्यता प्राप्त संस्थाबाट छात्रवृत्ति प्राप्त गरेको हुनुपर्नेछ। र 11-12 को चाहिँ ट्रान्सक्रिप्ट पनि तपाईहरुले चाहिँ त्यहाँ बुझाउनु पर्ने हुन्छ। र 11-12 मा चाहिँ तपाईहरुले न्यूनतम 45% अर्थात् एनइबी को हकमा सबै विषयहरूमा फाइनल ग्रेडमा न्यूनतम सी ग्रेड प्राप्त गरेको हुनुपर्नेछ र पहिलो प्रयासमै उत्तीर्ण भएको हुनुपर्नेछ र ब्याकवालालाई चाहिँ पाउनुहुन्न भर्नको लागि यसमा। त्यसैगरी समानुपातिक समावेशी कोटामा आरक्षणको आधारमा भर्ना हुने विभिन्न आवेदकले सम्बन्धित गाउँपालिका वा नगरपालिका तोकिए बमोजिम निकायले नेपाल सरकारले तोकेको मापदण्ड अनुरूप न्यून आय स्रोत भई गरिबी रेखा मुनि परेको अर्थात् विपन्नता प्रमाणपत्र चाहिएको हुन्छ। तपाईहरुले विपन्नता प्रमाणपत्र चाहिँ गाउँपालिका, नगरपालिका वा जिल्लाबाट बनाउनु पर्ने हुन्छ तपाईहरुले, त्यो प्रमाणपत्र पनि बुझाउनु पर्ने हुन्छ। त्यसैगरी कोही अपाङ्ग हुनुहुन्छ भने या दुर्गम क्षेत्रको हुनुहुन्छ भने त्यो पनि गाउँपालिका या मधेसी समुदायको या थारू समुदायको, मुस्लिम समुदायको व्यक्ति हुनुहुन्छ भने गाउँपालिका, नगरपालिका या जिल्ला प्रशासन कार्यालयबाट त्यसको प्रमाणपत्र चाहिँ तपाईहरुले ल्याउनु पर्ने हुन्छ र पेश गर्नुपर्ने हुन्छ। र यो चाहिँ पूर्ण शुल्कतर्फ चाहिँ आवेदन दिन पाउनुहुन्न तपाईहरुले, नियमिततर्फ मात्रै अर्थात् रेगुलरतर्फ काम उम्मेदवारहरूले मात्र चाहिँ आवेदन दिन पाउने हुनेछ हैन। आरक्षण प्राप्त गर्ने व्यक्तिले यदि झुठो विवरण पेश गर्नुभयो भने तपाईहरुको भर्ना चाहिँ रद्द हुनेछ, एडमिसन, अनि त्यसै गरी तपाईहरुको कारबाही पनि हुनेछ। अनि जसरी नियमित विद्यार्थीले जति शुल्क लाग्छ त्यति नै आरक्षण कोटाबाट भर्ना हुने विद्यार्थीलाई पनि त्यतिकै शुल्क चाहिँ तिर्नुपर्ने हुन्छ। अनि त्यसै गरी आइओई स्टाफ कोटामा चाहिँ शिक्षक कर्मचारी कोटाबाट चाहिँ यदि कोही शिक्षक कर्मचारी यदि त्रिभुवन विश्वविद्यालयमा काम गरिरहेका छन् हैन, अनि उनी चाहिँ यदि पढ्न चाह्यो भने, त्यो शिक्षक कर्मचारी चाहिँ पढ्न चाह्यो भने उनीहरूको लागि जम्मा दुईटा सिट चाहिँ रिजर्भ गरिएको हुन्छ। या अथवा उनीहरू पढ्न चाहेनन् भने अथवा त्यो सिट चाहिँ रिक्त रहन गएमा उनीहरूको छोराछोरी पनि त्यो योग्यता क्रम अनुसार भर्ना गर्न सकिनेछ। त्यसैगरी गभर्मेन्ट स्पोन्सर्ड कोटा भन्नाले तपाईहरुले यहाँ पढ्न सक्नुहुनेछ, भिडियो चाहिँ लामो हुन्छ होला त्यसैले म चाहिँ त्यति पढिनँ। सरकारी कर्मचारी वा कुनै सरकारी संस्थामा काम गर्ने व्यक्तिहरूका छोराछोरी अथवा त्यो व्यक्ति स्वयंले चाहिँ आवेदन दिन चाहेमा गभर्मेन्ट स्पोन्सर्ड कोटा अर्थात् सरकारी र सरकारी स्वामित्व भएका संस्थाहरूका लागि सुरक्षित राखिएका छन् यी कोटाहरू। त्यसैगरी फोरेन कोटा भनेको विदेशी नागरिकहरूका लागि सुरक्षित राखिएको छ चाहिँ यो कोटा चाहिँ पढ्न सक्नुहुन्छ तपाईँहरू यहाँ। नेपालकै क्याम्पसमा अध्ययन गरिआएको विदेशी विद्यार्थीहरू, त्यसैगरी सार्क देश अनि सार्क देश बाहेक अन्य देशका विद्यार्थीहरूका लागि चाहिँ यहाँ सुनिश्चित गरिएका छन् कोटा। अनि त्यसैगरी तपाईँहरूले एडमिसन गर्दा चाहिँ के कस्ता डकुमेन्टहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ भन्दा सुरुमा तपाईँहरूले भइहाल्यो एसएलसी को चाहिँ मार्कसिट हैन, अनि एसएलसी बोर्डले प्रदान गर्ने प्रमाणपत्र, प्रोभिजनल सर्टिफिकेट वा क्यारेक्टर सर्टिफिकेट र चाहिँ तपाईँहरूले त्यसको प्रतिलिपि एक एक प्रति, त्यसै गरी +2 पढ्नुभएको त्यसको ट्रान्सक्रिप्ट, अनि ए लेभल पढ्नुभएको छ भने त्यसको मार्कसिट वा डिप्लोमा पढ्नुभएको छ त्यसको marksheet, character certificate, provisional certificate तपाईँहरूले बुझाउनु पर्ने हुन्छ प्रतिलिपि त्यसको। त्यसै गरी नेपाली नागरिकता चाहिँ अनिवार्य रूपमा चाहिँ बुझाउनु पर्ने नै हुन्छ हैन। अनि त्यसै गरी त्रिवि बाहेक अन्य विश्वविद्यालयबाट प्रमाणित प्रमाणपत्र त राष्ट्रिय परीक्षा बोर्ड, उच्च माध्यमिक परिषद बाहेक अन्य बोर्डबाट 10+2 वा सो सरह परीक्षा उत्तीर्ण गर्नेहरूले सम्बन्धित निकायबाट कार्यक्षमताको प्रमाणपत्र, सम्बन्धित बोर्डको माइग्रेसन सर्टिफिकेटको सक्कल, मतलब विदेशी विद्यार्थीहरूको हकमा माइग्रेसन सर्टिफिकेट चाहिँ चाहिएकै नै हुन्छ सुरुमै। त्यसै गरी विदेशी विद्यार्थीहरूको हकमा पासपोर्ट बिना चाहिँ एडमिसन हुन्न उनीहरूको। अनि त्यसै गरी इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गत यो चाहिँ कोटाको भइहाल्यो, शिक्षक कर्मचारी कोटा हो भने उहाँहरूलाई चाहिँ क्याम्पसबाट, जुन क्याम्पसमा उहाँहरू कार्यरत हुनुहुन्छ त्यो क्याम्पसबाट स्वीकृति गराएर ल्याउनु पर्ने हुन्छ प्रमाणपत्र। यदि कुनै कर्मचारीको छोराछोरी छन् भने ती शिक्षक कर्मचारीले आफूले काम गरेको कार्यालयको सिफारिस पत्र निवेदन साथ पेश गर्नुपर्नेछ। यदि कुनै आवेदकले एकै समयमा एउटै वा समान स्तरको कोर्स कोर्स दुई विश्वविद्यालय वा संस्थामा दर्ता गरेको पाइएमा नेपालको शिक्षण संस्था वा विश्वविद्यालयमा दर्ता गरी प्राप्त गरेको प्रमाणपत्रलाई मात्र मान्यता दिनेछ। अर्थात् एकैपटक चाहिँ तपाईहरुले दुईटा कोर्स जोइन गर्नुभयो भने शिक्षण संस्था वा विश्वविद्यालयमा दर्ता गरी प्राप्त गरेको प्रमाणपत्रलाई मात्र मान्यता दिइनेछ। Thanks for watching. च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियो राम्रो लाग्यो भने लाइक अनि सेयर गरिदिनु होला। अनि कुनै तपाईहरुको कमेन्ट जिज्ञासा छ भने कमेन्ट सेक्सनमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। Thank you for watching.